नेपाली चलचित्र 2008 सालमा सत्य हरिश्चन्द्र भन्ने चलचित्र बनेको छ, जसको निर्माता देवी परियार। तर त्यो नेपाल बाहिर छायाङ्कन भएको भएर हो अथवा के भएर हो, त्यसलाई चाहिँ पहिलो काउन्टिङ गरिएको देखिँदैन मैले मेरो अध्ययनको दायरा अनुसार। र पहिलो चलचित्र सूचना तत्कालीन सरकारको सूचना विभागले निर्माण गरेको आमा चलचित्र 2021 सालमा निर्माण भएको देखिन्छ। त्यस पछाडि 22 सालमा निजी कम्पनीबाट माइतीघर फिल्म निर्माण हुन्छ। आवाज
आवाज आइरहेको छ, बोल्दा।
त्यस पछाडि अब म बिचमा प्रसङ्ग जोड्दै जानेछु। उद्धव भट्टराई, जुमे भट्टराई फिल्मी कर्मी, उहाँसँग केही वर्ष अगाडि मैले लिएको इन्टरभ्यू अनुसार जोइन्ट भेन्चरका फिल्महरू पनि नेपालमा बनेका थिए। ती हिन्दी भाषाका, अङ्ग्रेजी भाषाका, विभिन्न भाषाका थिए। त्यस पछाडि बिचमा फ्याट्टोफुट्टो फिल्म बन्दै गएपछि 2036 सालमा आएर नेपाली चलचित्र क्षेत्रलाई को स्वर्णिम युगको रूपमा त्यसलाई लिइन्छ, त्यो हो 36देखि 2000 झन्डै 51सम्म। त्यो समयमा थुप्रै फिल्महरू बनेका छन् जो सफल पनि भएका छन्। र 51 सालको माओवादी द्वन्द्व जब चल्यो मुलुकमा, त्यसपछि थुप्रै कलाकारहरू, थुप्रै अभिनेताहरू, फिल्म निर्माताहरू सबै धेरैजसो चाहिँ विदेश पलायन भएको अवस्था पनि आयो। एकदम सुस्त गतिमा चल्न थाल्यो। त्यस पछाडि 2063को जनआन्दोलन, 62-63को आन्दोलन पछाडि जब नयाँ व्यवस्था सुरु हुन्छ, त्यसपछि चाहिँ नेपाली फिल्म इन्डस्ट्री तातेको अवस्था देखिन्छ र थुप्रै फिल्महरू बनेका छन्। तिनका सबैका नामहरू यहाँ बताइराख्नुभन्दा पनि धेरैजसो फिल्महरू चाहिँ सफलता पाएका छन्। जस्तो लुट फिल्मले त एक किसिमले फिल्म जगतमा चाहिँ युटर्न नै गरेको देखिन्छ। यो क्रम आउँदै गर्दाखेरि पछिल्लो समयमा सारङ्गी होस् कि अनि अर्को पूजा सार्की होस् कि यी लगायतका थुप्रै फिल्महरूले राम्रै सफलता पाएको देखिन्छ। र अब यहाँनिर जोड्नुपर्ने हुन्छ सुदूरपश्चिमलाई। सुदूरपश्चिमको संयोग एउटा अहोभाग्य त्यहाँनिर कहाँ जोडिन्छ। पहिलो नायिका आमा फिल्मकी पहिलो नायिका भुवन चन्द। भुवन चन्द कुनै कुनै हिसाबले उनको सम्बन्ध स्थापित हुन्छ सुदूरपश्चिममा। त्यो कुन ढङ्गको सम्बन्ध स्थापित हो भन्दाखेरि माइकल चन्द रेडियो नेपालमा त्यतिखेर इङ्ग्लिस समाचार वाचक हुनुहुन्थ्यो र उहाँसँग वैवाहिक जीवनमा प्रवेश गर्नुभयो भुवन चन्दजीले। एकातिर पहिलो नायिका सुदूरपश्चिममा घरबार गरेर बस्छन्, सुदूरपश्चिमकै मान्छेसँग। दोस्रो, यो राज्यले पनि त्यति धेरै वास्ता नगरेको, सुदूरपश्चिमले त अझै नचिनेको नै भन्छु मैले। जुमे भट्टराई, जसको वास्तविक नाम उद्धव भट्टराई हो, उनले चाहिँ फिल्म इन्डस्ट्रीमा उनको ठुलो योगदान रहेको छ। 39 सालदेखि वेशभूषा बनाउनेदेखि लिएर पछि गएपछि त उनी चाहिँ यो कला निर्देशक नै बने, जसले थुप्रै फिल्ममा वेशभूषादेखि लिएर थुप्रै इक्विपमेन्टहरू के के बन्छन् त्यहाँ चाहिँ, बन्चरादेखि लिएर खुकुरीदेखि लिएर तरवारहरूदेखि लिएर हामी जे जे त्यहाँ देख्छौँ ती सामग्रीहरू सबै बनाउने काम चाहिँ उहाँले नै गर्नुभयो। र अन्तिममा 4-5 वर्ष कति उहाँको देहान्त भएको, औषधि खाने पैसा नभएर उहाँले त्यो अवस्थामा पीडित अवस्थामा पनि भेटिनु भएको थियो। दुईवटा पाटो। तेस्रो पाटो संस्कृतिकै कुरा गर्नुपर्दाखेरि देउडा हाम्रो संस्कृति हो। देउडा पनि जोडिन्छ चलचित्रसँग। अहिले पछिल्लो अवस्थामा विभिन्न चलचित्रकर्मीहरूले देउडालाई रुचाएर देउडा गीत चलचित्रमा धमाधम प्रवेश गराइराख्नु भएको छ। एउटा शुभ क्षण पनि हो। त्यतिखेर नछुटाउनु पर्ने एउटा नाम हो प्रेमदेव गिरी, जसले रेडियो नेपालमा देउडा भनेपछि व्यङ्ग्यात्मक रूपले हाँस्ने र यस्ता पनि गीत हुन्छन् भन्ने एउटा समय थियो। निकै सङ्घर्ष गर्नु परेको थियो। त्यति बेला प्रेमदेव गिरी आफै मादलका उस्ताद थिए र उनले नातिकाजी लगायतका वरिष्ठ सङ्गीतकारहरूसँग सल्लाह के गरे भने, दाइ मादल नभएको कारणले मात्रै त हो यिनीहरूले चाहिँ व्यवस्था गरेको, मादलमा बजाउँछु, ताल दिउँ, लय भङ्ग नगरिदिउँ, अलिअलि नेपाली शब्दहरू मिस्याउँ, त्यस पछाडि नेपालीपन आउने बित्तिकै त रुचाइहाल्ला नि। शब्दमा बरु चाहिँ मन मानेर भए पनि, अमिलो मन बनाएर भए पनि थोरै नेपालीकरण गर्छु, लय चाहिँ भङ्ग नगरिदिनुहोस् है। मेलोडी त्यही ल्याएर उनले चाहिँ थुप्रै गीतहरू छ्याम्म छ्याम्म कतिका उकाला लाग्ने परालयका बिटादेखि लिएर शिर्प दाउरा बाल्पा आगो गलबन्दीमा रातो लाग्यो लगायतका ती थुप्रै गीतहरू प्रेमदेव गिरीको सङ्कलनमा रेकर्डिङ भएका छन्। ती बज्न थाले। ती बज्न थालेपछि देउडाप्रति एक किसिमको मोह काठमाडौँमा पनि स्थापित भयो। अब यो सँगसँगै देउडालाई अर्को पाटोमा जोड्नुपर्ने हुन्छ कहाँ भनेपछि अब यो तपाईँको क्वेसन चाहिँ अलिकति छोटाउ भनेको गहिराइमा जानेछ है, नरिसाउनु होला। अब त्यो कहाँ गयो? 2015 सालमा धनबहादुर मल्ल, भगवती श्रेष्ठ, धनबहादुर गुरुङ, रणबहादुर गुरुङ यी बझाङ डडेलधुरा डोटीबाट प्रतिनिधित्व गरेर परिमल स्नेही उहाँहरू काठमाडौँ जानुहुन्थ्यो। फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा सांस्कृतिक कार्यक्रम लगेर त्यही टोली रेडियोमा जान्थ्यो, रेडियोमा गीत रेकर्डिङ गराउँथ्यो। तर दुर्भाग्य आज धनबहादुर मल्लको एउटा गीत भेटाएको छु, म त्यही सम्बन्धी रिसर्च गरिरहेको पछिल्लो अवस्थामा रणबहादुर गुरुङ, धनबहादुर गुरुङ लगायतका गीतहरू भेटिँदैन। त्यो पाटो पनि त्यहाँ जोडिन्छ। यसरी विभिन्न कुराहरूसँग विभिन्न विषयवस्तुहरूलाई जोड्दै जाँदाखेरि नेपाली चलचित्रमा सुदूरपश्चिमको र सुदूरपश्चिमेली संस्कृतिको साइनो त सुरुमै गाँसियो, तर त्यो साइनो मात्रै गाँसियो, ढोकाभेट खासै हुन पाएन। त्यो ढोकाभेटको अर्थ यो हो, यो संस्कृति नेपाली चलचित्रभित्र छिर्न सकेन। अब आउँ सुदूरपश्चिममा। सुदूरपश्चिममा मैले यहाँबाट देखिरहेको छु, आदरणीय व्यक्तित्व उमेश बागचन यहाँ हुनुहुन्छ। 2044 सालमा अर्पण फिल्म निर्माण गर्नुभयो उहाँले, र त्यो सँगसँगै सुदूरपश्चिममा पहिलो आधुनिक गीत गाउने गायक पीके नारायण पनि जन्माउनुभयो। 2044 सालमा उहाँले चाहिँ इन्डियामा गएर रेकर्डिङ गराउने काम पनि गर्नुभयो र त्यो नेपाली भाषामा बनेको थियो। त्यतिखेरको परिवेशमा सुदूरपश्चिमको धनगढीमा बसेर त्यो कन्सेप्ट बनाउनु र फिल्म निर्माण गर्नु आफैमा प्रशंसनीय कार्य थियो। त्यसका लागि उहाँ चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। त्यस पछाडि डोटेली भाषामै फिल्म ल्याएर देखा पर्नुभयो आदरणीय खडगबहादुर मल्ल। उहाँले पनि गौरी फिल्म बनाउनु भयो, त्यसपछि गुरुमन्त्र बनाउनु भयो। अहिले अब तेस्रो कुनको तयारी गरिराख्नु भएको छ मैले सोध्नु भएको छैन। भनेपछि यसरी त्यो लगाव देखाउँदै आउनुभयो र डकुमेन्ट्री त छुट्टै छुट्टै बने। यो सँगसँगै भूभाग र हाम्रो कल्चर धेरै कुराहरू मिल्न जाने हुनाले यहाँ चाहिँ जोड्नुपर्ने हुन्छ। कर्णालीलाई पनि त्यो कर्णाली जोड्दाखेरि अब मैले व्याख्या गरिनँ, मिलभामलाई पनि छुटाउन मिल्दैन। हिजोको दक्षिण बक्स कर्णालीदेखि लिएर कुइना कर्णालीका नाटक पनि त्यहाँ आउँछन्। अब एउटा कुरा म जोड्छु त्यहाँनिर, शिल्पकला, वास्तुकला, मूर्तिकला, चित्रकला, त्यसपछि नाट्यकला। नाट्यकला अभिनयको पाटो एउटा भयो, गीत सङ्गीत कला त्योभित्र अर्को छ। यी दुवैको अनुपम अतुलनीय मिश्रण नेपाली चलचित्र हो। भनेपछि अब त कहाँ गएर ठोकियो तपाईँको पहलमान सिंह स्वार नेपाली साहित्यको पहिलो दुखान्त नाटक लेख्ने अथवा नेपाली साहित्यमा नाटक लेख्ने पहिलो स्रष्टा नेपालभरिकै पहलमान सिंह स्वार जसले प्रतिनिधित्व गरेका थिए अछामबाट। भनेपछि अब त्यो फिल्मभित्र त पटकथा पनि छ, गीत सङ्गीत पनि छ, सबै छ। अब प्रविधिको कम मात्रै न हो। यी कुराहरूले गर्दाखेरि हामी धेरै अगाडि साइनो गाँसेका, ढोकभेट गर्न नसकेका। त्यतिखेर नेपाल भनिन्थ्यो, नेपालले सौदेनी व्यवहार गरेको, यहाँको कला संस्कृति केही हामीले चाहिँ उजागर गर्न नसकेका, केही उनीहरूले स्वीकार्न नसकेको, यसकारण बिचमा यो थुप्रै कुराहरू आउँछन्। यसरीलाई चाहिँ मैले छोटकरीमा व्यक्त गरेँ।